नमस्कार। कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा सुरक्षा तथा द्वन्द्व विज्ञ प्राध्यापक डाक्टर इन्द्रजित राईसँग विशेष कुराकानी गर्दैछौँ। उहाँ मिलिट्री एन्ड साइन्समा विद्यावारिधि गर्ने पहिलो नेपाली हुनुहुन्छ। उहाँ पूर्व सांसद पनि हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, लुम्बिनी विश्वविद्यालयको भिजिटिङ प्रोफेसर पनि हुनुहुन्छ। साथै अक्सफोर्ड र हार्वर्ड विश्वविद्यालयमा समेत भिजिटिङ प्रोफेसरको रूपमा काम गरिसक्नु भएको छ। साथै भारतका 14वटा विश्वविद्यालयमा भिजिटिङ प्रोफेसर र 4वटा विश्वविद्यालयको पाठ्यक्रम निर्माणमा पनि उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस्तै नेपाली सेनाको खरिपाटी एकाडेमी, स्टाफ कलेज र नेपाल पुलिस एकाडेमीमा सुरक्षा सम्बन्धी विविध विषयमा अध्यापनसँगै पाठ्यक्रम निर्माणमा समेत उहाँले सहयोग पुर्याउनु भएको छ। उहाँ अहिले गृह मन्त्रालयको सुरक्षा विज्ञको रूपमा गृहमन्त्रीको सुरक्षा सल्लाहकार हुनुहुन्छ। आज उहाँसँग नेपालको आन्तरिक सुरक्षासँगै क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षामा नेपालको भूमिका र यी तत्त्वहरूले नेपालको आन्तरिक सुरक्षामा सिर्जना गर्न सक्ने चुनौतीहरू र यसको व्यवस्थापनका साथै सङ्घीय संरचनामा जाँदै गर्दा नेपालको स्थायी सुरक्षा र यस सम्बन्धी नीति निर्माण गर्दा राज्यले ध्यान पुर्याउनु पर्ने र अवलोकन गर्नुपर्ने कुराहरू के के हुन सक्छ, यी लगायतका विषयमा उहाँसँग प्रत्यक्ष संवाद गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा आन्तरिक सुरक्षासँग सम्बन्धित विषयबाट कुराकानी गरौँ। वर्तमान सरकारले एक वर्ष पुरा गरिसकेको अवस्था छ। यहाँ गृह मन्त्रालयको सुरक्षा विज्ञ र गृहमन्त्रीको सुरक्षा सल्लाहकारको भूमिका पनि रहनुहुन्छ। यसबीच देशमा सिर्जना भएका यो सुरक्षा चुनौतीहरू र देशको समग्र शान्ति सुरक्षाको अवस्था र यसमा राज्यले निर्वाह गरिरहेको भूमिकालाई एउटा सुरक्षा विज्ञको हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ?
यसमा जहाँसम्म गृह मन्त्रालयको काम हो त शान्ति सुरक्षा, जनतालाई सुरक्षा गर्ने र देशमा स्थायित्व कायम गर्ने र जीवधनको सुरक्षा गर्दै गृह मन्त्रालयले सम्पूर्ण सुरक्षा व्यवस्था राष्ट्रिय लेभलमा एउटा व्यक्तिदेखि लिएर एउटा जिल्लादेखि लिएर सम्पूर्ण देशको सुरक्षाको जिम्मेवारी विभिन्न क्षेत्रमा लिएको हुन्छ। त यसै सन्दर्भमा जहाँ विभिन्न कामहरू जो गृह मन्त्रालयले गर्नुपर्ने त्यसको लागि गृह प्रशासन सुरक्षा योजना माननीय मन्त्रीजीले आफ्नो पदभार ग्रहण गरिसकेपछि हामीले 82 बुँदे गृह प्रशासन सुधार योजना हामीले बनायौँ र विगत एक वर्ष हामीले बितिसक्दाखेरि हामीले यसको दुईटै पुस्तिका हामीले निकालेको छौँ। एउटा त पहिला 82 बुँदे गृह प्रशासन योजनामा हामीले देशभित्रको प्रशासनिक मामलामा गृह प्रशासनमा सुधार गर्नुको लागि कुन कुन क्षेत्रहरू हामीले त्यसको चयन गऱ्यौँ र त्यसमा कति बुँदासम्म हामी त्यसको कति प्रतिशत हामीले त्यसमा पूर्णता पायौँ या सफलता पाउन सक्यौँ र कुन कुन क्षेत्रहरू हामीले पाएका छौँ भनेर एक वर्ष बितेपछि फेरि हामीले एक वर्षभित्र कार्य गरेकोहरूको सूचना र एउटा पुस्तिका हामीले प्रकाशित गरेको छौँ, जसमा विभिन्न कार्य शान्ति सुरक्षाको कुरा लिएर बालबालिका या को सुधार योजना या ड्रग सम्बन्धी योजना या राष्ट्रिय परिपोषणको बारेमा या विपद व्यवस्थापनको बारेमा या अरू जस्तो कि यो प्रथम वर्ष चाहिँ देशले पनि जो सानेको छ कि यसलाई आधारको वर्ष हो। यो सरकार आइसकेपछि उसले जो नारा दियो समृद्ध नेपाल र सुखी नेपालीको, त्यस लक्ष्यको प्राप्तिको लागि गृह मन्त्रालयको हकमा के के कुराहरू पर्छ त र गृह मन्त्रालयले आफ्नो भूमिका यसमा के गर्नुपर्ने हो भनेर त्यस विषयमा हामीले प्रमुख त यसमा 24वटा कानुन यहाँलाई थाहै छ सम्पूर्ण देशलाई कि हाम्रो संविधान आइसकेपछि यो वर्ष हाम्रो जति पनि पार्लियामेन्टमा जो पनि बहसहरू चले त विभिन्न कानुनहरू पास गर्नुपर्ने थियो। त्यसमा 24वटा कानुन गृह मन्त्रालयले तयार गर्नुपर्ने थियो। त्यसमा हामीले 21वटा कानुन चाहिँ हामीले निर्माण गरिसकेको छौँ र बाँकी 3वटा जो बाँचेको छ त अहिले चलिरहेको संसदबाट हामीले यसलाई पुरा गर्ने प्रयास गरेको छौँ। त यो सरकारले कानुन बनाउँदा नै उसको धेरै समय गयो र यसको जस्तो कि कोही ठुलो बिल्डिङ बनाउनुको लागि उसको न्यु पनि त्यति नै गहिरो खन्नुपर्छ। पहिला त्यो प्लाट लिइसकेपछि त्यहाँको कचरा साफ गरेर फेरि त्यहाँ पिलर सिस्टम गरेर त्यसलाई गाडेर बिल्डिङलाई त ठुलो बिल्डिङ बनाउनु र पक्का बिल्डिङ बनाउनुको लागि उसको न्यु पनि उसको जग पनि त्यत्तिकै बलियो हुनुपर्छ। त हामीले के भन्छ भने गृह प्रशासनको प्रमुख कार्य गृह मन्त्रालयको पर्फर्मेन्स नै सरकारको पर्फर्मेन्स हो भनेर हामी ठान्छौँ। किनभने एउटा सानो कुरा से सानो कुरा, चाहे बाराको हुरी बतासको कुरा होस्, चाहे निर्मला हत्याकाण्डको कुरा होस्, हरेक चिजको जवाबदार सरकारले सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्रीजीलाई नै जवाब दिनुपर्छ भनेर मैले सधैँ आफ्नो मन्त्रालयभित्र सबै हाम्रो साथीभाइहरूमा, सचिवहरूमा, आइजीहरूमा, सुरक्षा प्रमुखहरूमा हामीले यो ठान्दै आएको छौँ कि गृह मन्त्रालयको या गृहमन्त्रीको पर्फर्मेन्स नै सरकारको पर्फर्मेन्स गनिन्छ। त्यो भएर यसलाई हामीले भरसक प्रयास गरेर गृह प्रशासनमा सुधार ल्याउनुपर्छ भनेर हामीले
भनेपछि यहाँले चाहिँ एउटा आधार निर्माण गरिसक्नु भएको अवस्था छ र अहिले गृह मन्त्रालयको कार्य सम्पादनको अवस्थालाई हेर्दाखेरि एउटा विज्ञको रूपमा यहाँले देख्दाखेरि सन्तोषजनक अवस्था देखिन्छ होइन?
पक्का पनि हामीले त्यसलाई प्रमुख रूपले 10 बुँदामा हामीले यसलाई यसको प्रमुख दायित्व नै शान्ति सुरक्षा गर्ने हो। त धेरै वर्षपछि नेपालमा एउटा स्टेबल गभर्मेन्ट या स्थायी सरकारको निर्माण भएको छ, जो सबैभन्दा ठुलो नेपालको कमी नै अनस्टेबिलिटी थियो, पोलिटिकल अनस्टेबिलिटी। त यस चिजलाई प्राप्त गरिसकेपछि यसले आरामसे या सम्पूर्ण सफलतापूर्वक तीनटा चुनाव गर्यो, त्यसको परिणामहरू निस्क्यो, त्यही अनुसार सरकार तीनटा सरकारको निर्माण भयो अनि यो सरकारमा 2/3 मेजोरिटीको साथ वर्तमान सरकार गर्दैछ। त यो स्थायित्व पाउनु नै सबभन्दा ठुलो कुरा प्राप्ति हो।
ठुलो कुरा। अब यो नीतिगत कुरा हामी पछि पनि गर्छौँ। जस्तो अहिले देशमा विशेष गरी विभिन्न आपराधिक घटनाहरू र विशेष गरी यो बलात्कार घटनाहरू दैनिक जस्तो सञ्चार माध्यममा आइरहेको अवस्था छ। यो प्रकारको आपराधिक घटनाहरू समाजमा साँच्चीकै नेपाली समाजमा यी प्रकारका आपराधिक घटनाहरूको बढोत्तरी भएको अथवा नागरिकको चेतनाको स्तर बढेको कारण यो घटनाहरू सार्वजनिक भइराखेको, यहाँ विज्ञको हिसाबले यहाँ के भन्नुहुन्छ, यहाँको विश्लेषण के छ?
यहाँको बहुत राम्रो प्रश्न हो यो, अहिलेको समय सान्दर्भिक र अहिले गृह मन्त्रालयले फेस गरिराखेको प्रश्न हो यो। यसलाई हामीले बुद्धिमत्तापूर्वक यसलाई विश्लेषण गर्दाखेरि हामी के पाउँछौँ भने अफकोर्स जो पहिला जति घटना हुन्थ्यो त्योभन्दा धेरै घटना हो। त त्यसको कारण के हो त? यसको दुईटा कारण हो। एउटा कारण त पहिला उनीहरू डराएर बस्थ्यो, महिलाले कोही बलात्कार भयो भने बलात्कारको रिपोर्ट उसले गर्दैन थियो। अब चाहिँ कारवाही हुन्छ भनेर उसले रिपोर्ट गर्दैछ, उसको आमा बाबुले पनि सघाउँदैछ, ल छोरी जा रिपोर्ट गर भनेर। यहाँहरूलाई जानकारीको अनुसार कि जबरजस्ती कर्णीको 95% मान्छेहरू हामी पक्रेर त्यसलाई पुलिसको कस्टडीमा र केस चल्दैछ। 5%मा निर्मला पर्छ होला, तर विरोधीहरूले या प्रतिद्वन्द्वी या नेपाली जनताले केवल निर्मलाको मात्रै लिन्छ। अरू केस जो जबरजस्ती कर्णीमा बलात्कारहरू भएको थियो त्यसको 90% वर्तमान सरकारको गृह मन्त्रालय पुलिसले तिनीहरूलाई पक्राउ गरेको छ र उनले कानुनी कारवाहीमा लिएको छ। भनेपछि एउटा कारण यो हो कि उनीहरूको तपाईँले ठ्याक्क चेतना जागेको अनुसार उनीहरूले रिपोर्टहरू बढ्यो। अर्को कारण आधुनिक इलेक्ट्रोनिक उपयोग, फेसबुकको उपयोग, मोबाइलको प्रयोग, यो सबैले गर्दाखेरि अहिले वर्तमान जो हाम्रो युवा पिँढी छ या वर्तमान जो मान्छे छ त्यो सबै त्यसबाट विभिन्न विचारहरूबाट प्रभावित भएर गलत दृश्यहरू देखेर मिडियाले गर्दाखेरि तिनीहरू प्रभावित भएका छन्। जस्तो बच्चाहरू, स्कुलको बच्चाहरू 14-15 वर्ष पहिलाको बच्चामा जब कोही त्यस्तो केही यौवन हुँदैन नै, तर उनीहरूले पनि ट्राई गरेको छन्। त्यस्तो केसमा हाम्रो सैकडौँ केस हामीले पुलिसमा पक्रेको छौँ। बाउले आफ्नो छोरीलाई गरेछ। अब एउटा बाउले छोरीलाई गर्दाखेरि कहाँबाट पुलिसको रोल आउँछ? एउटा घरमा बसेको छ, आमा र बाउ र छोरी मात्रै बसेको छ, आमा नभएको बाउबाट बलात्कार भएको छ।
भाइले बहिनीलाई गरेको छ। त यस्तो प्रकार जो हाम्रो नेपाली संस्कृति या हिन्दू संस्कृति या हाम्रो सभ्यताको बाहिरको कुराहरू यो आउँदैछ, यो के को हो? यो आधुनिक तकनिकी, आधुनिक यो मिडियाले गर्दाखेरि उनीहरूलाई साइकोलोजिकली प्रभावित पारेको छ र जो रिस्ताको महत्त्वलाई खतम भएको देखिन्छ। बाउले छोरीप्रतिको जो सहनशीलता त्यो समाप्त भएको छ। के को कारणले? फेसबुकको कारणले, आधुनिक मिडियाको कारणले। आजकल तपाईँ हाम्रो बच्चा बाउको गेस्टलाई छोराले परवाही गर्दैन, पहिला पुरा ढोक्थ्यो। त यो जो कल्चरमा जो परिवर्तन आउँदैछ त्यसको समाजमा बहुत धेरै महत्त्व छ, त्यस समाजमा प्रभाव परेको छ र यस प्रकारको हामीले सोच्नु नसक्ने प्रकारको प्रक्रियाहरू या बलात्कारको केसहरू अगाडि आएको छ। यो सबै कारणले गर्दा पहिला यो धेरै जाहेरी नै हुँदैन थियो, रिपोर्टै हुँदैन थियो कि उसको बिहा हुँदैन, यसलाई अब रिपोर्ट त भयो, एकजनाले त बलात्कार गर्यो तर यसको जिन्दगी बिग्रिने भयो भनेर बाउले पनि चाहँदैन थियो, त्यो केटीले पनि चाहँदैन थियो रिपोर्ट गर्नु। समाज पनि त्यति धेरै प्रभावित थिएन। महिला समाजहरू अहिले जति महिला
भनेपछि पछिल्लो समय समाजको चेतनाको स्तर पनि माथि उठ्यो र यो
चेतना आयो, विभिन्न अर्गनाइजेसनहरू आयो, महिलाहरूको सङ्गठनहरू आयो, ह्युमन राइट्सको कुराहरू आयो, अन्तर्राष्ट्रिय संस्थाहरूको प्रभाव बढ्दै आयो। त उनीहरूले रिपोर्ट गर्ने क्षमता कि एक बलात्कार भए पनि तेरो गल्ती होइन, त समाजमा मजाले जिउनु पाउँछस् भनेर त्यो केटीमा पनि आँट आयो, त्यो महिलामा पनि आँट आयो। त यस प्रकारको कुराहरू
भनेपछि आम नागरिकले आफू सुरक्षित छु र राज्यले हाम्रो सुरक्षाको पूर्ण प्रत्याभूति लिन्छ भन्ने अवस्था अहिले छ।
पक्का त त्यो अवस्था नभए त किन आज डनहरू कहाँ छन्? अब तमाम ठेकेदारहरू पनि हामीले पक्रेको, सडकवाला जो निर्माणमा भयो सबै रोकेको, सिन्डिकेट पनि हामीले रोकेको हो। त्यो डनहरू अहिले कहाँ छन् त? जो डनहरू अरबपति खरबपति किन हुँदै थियो? किन 86-46 क्विन्टल सुन त पहिला स्मग्लिङ हुन्थ्यो त सुनको यो पुरा जो ढाँचा छ त उनीहरूको जो ग्रुप छ हामीले बात गर्यो कि गरेन? त त्यो सबै कुराहरूले सुरक्षा, हामीले सुरक्षा, मैले फेरि भने सुरक्षा कहाँसम्म हुनु पर्यो त? सुरक्षा जहाँ असुरक्षा हुन्छ त्यहाँ त हामी पुलिस लगाउँला। बाउ छोरीको बलात्कारमा त त्यहाँ हरेक घरमा मैले पुलिस त राति बेडरुममा त राख्नु सकिँदैन। त्यो त समाजमा विकृति आएको हो। चोरले चोरी गर्छ, अब दुर्घटना चोर स्मगलरहरूले स्मग्लिङ गरिरहेको छ, तर कति प्रतिशत हामीले स्मग्लिङ रोक्यौँ त? कति प्रतिशत? हामीले 95% हाम्रो बलात्कारको व्यवसायकर्मीको हामीले रिपोर्ट गरेको छौँ।
भनेपछि चाहिँ यो जुन प्रकारको चाहिँ अपराधको ट्रेन्ड बढिराखेको छ त्यसलाई नियन्त्रण गर्न लागि राज्य मात्रै नभएर समाज र नागरिकको चेतना र प्रयास पनि
Very right, very right, very right.
त्यतिकै चाहिन्छ, होइन? हजुर।
त्यसैले हामीले सामुदायिक प्रहरी भनेर बनाएको छौँ। लागु औषध रक्सीहरू रोक्नुको लागि पुलिसले मात्रै सक्दैन, यसलाई समाजमा ल्याउनु पर्यो कि रक्सी खराब हो, गाँजा चाहिँ खराब हो।
अब नीतिगत कुरा गरौँ, जस्तो देशको चाहिँ समग्र शान्ति सुरक्षाको व्यवस्थापन र अपराध नियन्त्रण र न्यूनीकरणको लागि यो प्रयासलाई थप प्रभावकारी बनाउनका लागि कस्ता नीतिगत र संस्थागत सुधारको आवश्यकतालाई यहाँले ठम्याउनु भएको, जस्तो कि यहाँले धेरै लामो समयदेखि गृह, एक वर्षदेखि गृह प्रशासनलाई नजिकबाट निहालिराख्नु भएको छ।
यसमा यहाँले यो प्रश्न गरिरहँदाखेरि सम्पूर्ण रूपले हामी सुरक्षा या सिक्युरिटीलाई हामीले परिभाषित गर्नु सक्नु पर्यो। हामी कहाँनिर इन्सिक्योर छौँ, त्यो सिक्युरिटीलाई, त्यो सुरक्षा प्राप्त गर्नुको लागि कुन चाहिँ तत्त्व चाहिन्छ? आर्मी धेरै चाहिन्छ कि पुलिस धेरै चाहिन्छ कि एपिएफ धेरै चाहिन्छ कि गुप्तचर धेरै चाहिन्छ? हामी कहाँ अहिले नेपालको प्रमुख सुरक्षा खतराहरू के हो त? के हामी एटम बमबाट असुरक्षित छौँ? एटम बम असुरक्षित छौँ भने हामी के गर्नु सक्छौँ? न्युक्लियर पावरसँग सोच्छ या आर्मी नेभीको अट्याकलाई हामीले के गर्नु सक्छौँ? हाम्रो पास एउटा एयरक्राफ्ट छैन, एउटा मिसाइल छैन। हामी नेपाली केबाट असुरक्षित छौँ त? नयाँ कन्सेप्ट के हो भने नेपाली असुरक्षित छ त घाँस बाँस कपासबाट। नेपाल असुरक्षित छ उसले सिटामलको गोली खानु पाएको छैन। नेपाली असुरक्षित छ कि राम्रो विद्यालयमा पढ्नु भएको छैन। नेपाली असुरक्षित छ कि बिमार परेको बेला राम्रो अस्पताल पाएको छैन, पढ्ने बेलामा राम्रो स्कुल पाएको छैन। त यो बेसिक निड्स हो। त हामीले यो चिजहरूलाई मान्छेको जब जब सिक्युरिटी हुन्छ, उसको जागिर पक्का हुन्छ, साम बिहानको दाल भात उसको स्योर हुन्छ, त्यहाँदेखि त्यो मान्छे अनेस्ट हुन्छ। अगर उसलाई ह्यान्ड टु माउथ छ भने
भनेपछि यो सुरक्षासँग तपाईँको चाहिँ नागरिकको चाहिँ जीविकासँग सम्बन्धित छैन।
नेपाली असुरक्षित छ भन्ने त नेपाली कहाँबाट असुरक्षित छ?
राइफलको एउटा गोली जोगायो भने त्यो 50 रुपियाँको पर्छ, 50 रुपियाँमा त नेपालीले एक छाक भात खान्छ। त हामी कहाँ खर्च गर्नुपर्ने त्यो हामीले सोच्नु पर्यो। जब होल कन्सेप्ट सिक्युरिटीको जब हाम्रो नेताहरूमा, हाम्रो सरकार लेभलमा यो आउँदैन कि नेपालीलाई अहिले हामी त यो चिजबाट असुरक्षित छौँ, त्यसलाई सुरक्षित गर्नु पर्यो भने हरेक नेपालीले राम्रो घाँस बाँस कपास पायो, उसले राम्रो जब सिक्युरिटी, राम्रो शिक्षा, राम्रो स्वास्थ्य पायो भने हामी नेपाली त्यो स्ट्रङ हुँदै जान्छ। अनि बेसिक चिज जो स्ट्रङ हुन्छ, बेसिक चिज जो तपाईँको हुनु पर्यो त्यो चिज भयो भने देश
सुरक्षा व्यवस्था स्वतः आउँछ होइन। यो नीतिगत कुरा गरौँ, जस्तो यो अब सङ्घीय संरचना अनुरूप सुरक्षा संयन्त्रहरूको पुनः संरचनाको काम कसरी अगाडि बढिराखेको छ र यस विषयमा विज्ञको हिसाबले कसरी यो पुनः संरचना गर्दा देशको दिगो सुरक्षा व्यवस्थापनमा सहयोग पुग्छ जस्तो लाग्छ यहाँलाई?
यसमा अब राष्ट्रिय लेभलमा ठुलो विचार बनेको छ र राष्ट्रिय सुरक्षा नीतिको तयार भएको छ। किनभने सम्पूर्ण पहिला सम्पूर्ण देशको नीति बन्छ, देशको नीतिबाट सुरक्षा नीति, अर्थनीति, तमाम नीतिहरूले जन्म लिन्छ। त त्यसैमा सुरक्षा नीति पनि जन्म भएको छ। नयाँ सुरक्षा नीति अहिले निर्माण भएको छ, जसको अनुसार हामीले आन्तरिक सुरक्षालाई पनि वायु सुरक्षा सबै चिज केलाएको छौँ। अब त्यो सुरक्षा नीति भइसकेपछि यो सुरक्षा नीतिबाट मिलिट्री डक्ट्रिन निस्किन्छ, पुलिस डक्ट्रिन निस्किन्छ। मिलिट्री नीति निस्केपछि त्यसले मिलिट्रीलाई कन्ट्रोल गर्छ, पुलिस डक्ट्रिनले पुलिस कन्ट्रोल गर्छ। त यसमा अब भूमिका जस्तो कि अब अहिले हामीले म सुरक्षा सल्लाहकार भएपछि हामीले पुरा जोड गर्दैछौँ। अहिले जस्तो कि हामीले 275 जना सिपाही र पुलिस तमाम गाडी घोडाहरू जो जसलाई सुरक्षा नदिनुपर्ने पहिलाका गृहमन्त्री भयो, पहिलाका आइजी यस्तोहरूको थुप्रो पुलिस थियो।
भने यसमा सुधार भइरहेको छैन
जबकि हाम्रो मेन जनताको लागि पुलिस छैन, हाम्रो पुलिस अर्कै ठाउँमा खटिरहेको थियो। त त्यस्तोहरूलाई हामीले झिकाउ गरेको छौँ।
भन, त्यसमा नीतिगत सुधारको प्रयासहरू भइराखेको छैन। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ।
जी हजुर,
एउटा म छोटो प्रश्नको जुन जवाब चाहेँ, नेपाल भौगोलिक, जातीय र सांस्कृतिक जुन विविधता छ त्यसले राष्ट्रिय एकतालाई पनि त्यसले मद्दत पुर्याइराखेको अवस्था छ, साथसाथै यसले चुनौती पनि थपिराखेको अवस्था छ र पछिल्लो समय तपाईँको जातिगत क्षेत्रगत जुन यो स्वार्थ जुन हाबी भइरहेको अवस्था छ, यसले समग्र राज्यमा कसरी यो सुरक्षा चुनौती खडा गर्न सक्छ र यसको व्यवस्थापनमा राज्यले कस्तो नीति र व्यवस्थापनको कामहरू सुरु गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अवश्य पनि। धेरै राम्रो प्रश्न हो तपाईँको। यो 21औँ सदीमा सबभन्दा धेरै सम्पूर्ण देशमा, अन्तर्राष्ट्रिय स्तरमा, वर्ल्डमै, ग्लोबमै आइडेन्टिटीको क्राइसिस छ। हरेकले आइडेन्टिटी मागिरहेछ। रुस अमेरिका कति दह्रो थियो, रुस यति दह्रो थियो तर टुक्रिएर गयो। किन टुक्रियो? रुस टुक्रियो, आइडेन्टिटी उसले यसै प्रकार नेपालमा जो हाम्रो विभिन्न जातिहरू छ त्यो एक प्रकार पावर हो भने अर्को तर्फबाट तपाईँले भने पनि यो ठुलो चुनौती हो। जस्तो कि अहिले उपेन्द्र यादव र हाम्रो नयाँ शक्तिको बिचमा बाबुराम भट्टराई, उनीहरूको मुख्य मुद्दा नै यो गएर जातिता रहनेछ र सङ्घीयता जस्तो यो 7वटा बनाएको छ, उनीहरूले 11वटा माग्नेवाला छ र उनीहरूले राष्ट्रपतिकोलाई पावरफुल बनाउनु पर्यो भनेछ भने विभिन्न संविधानको विभिन्न कुराहरूलाई च्यालेन्ज गरेको छ। त आगामी दिनमा विभिन्न जात जातिलाई, पहाड तराईलाई लिएर, विभिन्न जातिहरूलाई लिएर यहाँ नेपाललाई आउनेवाला चुनौती या धेरै खतराहरू छ। उनीहरूको सेन्टिमेन्टललाई पक्रेर विशेष ग्रुप जस्तो पहिला तराईमा पनि ट्राई भएको छ, राई लिम्बूको उता खम्बुवानमा पनि ट्राई भइरहेछ। त यस प्रकारको चाहिँ चुनौती आगामी दिनमा धेरै हामीले केलाउनु पर्छ र यसबारेमा सुरक्षा नीति संवेदनशील हुनुपर्छ।
र राज्य संवेदनशील हुनुपर्छ होइन? हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
ठिक छ, अब मैले भने कि देश बहुत एउटा स्टेबिलिटी लिएको छ, तर यति बेला विश्वासको साथ वर्तमान गभर्मेन्टलाई काम गर्नु दिनुपर्छ र उसको रिलेसन सम्पूर्ण राष्ट्रहरूसँग, छिमेकी राष्ट्रहरूलाई मेन्टेन गरेर बिग पावर्सहरूसँग पनि राम्रो रिलेसन भएर ब्यालेन्स गरेर सुरक्षा नीति जो उनीहरूले हामीले तयार गरेको छ त्यसमा डिग भएर सम्पूर्ण पार्टीहरू देश बनाउनुमा लाग्नुपर्छ।
यहाँको समय र यो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। एनटिभीले मलाई आफ्नो विचार राख्नु दिएकोमा यस विषयमा म एनटिभीप्रति धेरै आभारी हुँ।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यति कुराकानी गऱ्यौँ सुरक्षा विज्ञ प्राध्यापक डाक्टर इन्द्रजित राईसँग। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्कार।